विन्टरको समय थियो, एकदमै धेरै चिसो है, एक्साइटमेन्ट उत्तिकै थियो। बाहिर यस्तो दरवाजा खोलेर हेरेको त यस्तो डरलाग्दो हिउँ परेको रहेछ, अब सबै सेतो। हामीलाई चाहिँ त्यही सिन चाहिएको है। नमस्ते, म शिवानी, स्वागत छ तपाईँहरूलाई मेरो फेसबुक पेजमा। र तपाईँहरूलाई एउटा अनुरोध है, साथै जानकारीको भिडियो लिएर आएको छु। वैष्णवी प्रडक्सनद्वारा निर्मित चलचित्र हमजाएगा हुन्छु म पनि है, यही आउँदो 14 अनि 15 फरवरीको दिन सालबारीको प्रज्ञा हलमा लागिरहेको छ। दुईवटा सो रहेको छ आफ्टरनुनको है। अनि तपाईँहरूलाई टिकटहरूको असुविधा भइरहेको छ भने माथि दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि सबैजना जति पनि मेरो रिलेटिभ्सहरू हुनुहुन्छ, जति पनि है सालबारी वरिपरि बस्ने सिलगढीमा हुने महानुभावहरूलाई यस चलचित्र हेरिदिने एकदमै धेरै अनुरोध टक्राउँदछु। यस चलचित्रमा नाट्य अनि सिने जगतका धेरै प्रतिष्ठित अनुहारहरू तपाईँहरूले यस चलचित्रमा पाउनुहुन्छ। धेरै राम्रो चलचित्र छ है। यो चलचित्र तपाईँहरूले अवश्य पनि एकपल्ट गएर हेरिदिने म एकदमै अनुरोध टक्राउँदछु है। अनि यस चलचित्रमा जोडिएको एउटा सानो तपाईँहरूलाई म कथा त होइन है, तर हामीले भोगेको अनुभव तपाईँहरूलाई म साझा गर्न चाहन्छु। त्यो चाहिँ के हो भने यो सबै चलचित्रहरू सामानदेन, फालुट, गोर्खे है, त्यहीँ छायाङ्कन भएको चलचित्रहरू हो है। र हामी चाहिँ सामानदेनमा लगभग 15-20 दिन त्यहाँनिर सुटिङ गऱ्यौँ। त्यहाँपछि सन्दकपू फालुटमा है। अनि सामानदेनको आफ्नै कथा छ, त्यहाँनिर सुटिङ गरेको है। अनि हामी जब चाहिँ फालुट सन्दकपुरमा चाहिँ गएर सुटिङ गर्ने है, हाम्रो टोली त्यहाँनिर जाने भयौँ। लगभग 3-4 दिनको त्यो हाम्रो एउटा सुटिङको सेड्युल थियो। अनि यस चलचित्रमा चाहिँ म असिस्टेन्ट डाइरेक्टर है, असिस्टेन्ट डाइरेक्टरको कत्रो भूमिका हुन्छ त्यो तपाईँहरूलाई थाहा नै छ है। अनि हामी लगभग त्यहाँनिर यस्तै 5 बजीतिर पुग्यौँ। विन्टरको समय थियो, एकदमै धेरै चिसो है, एक्साइटमेन्ट उत्तिकै थियो। अनि मेरो त पहिलोचोटि नै थियो त्यहाँनिर है जाने, गएको। अनि त्यहाँनिर हामी यस्तै अब अँध्यारो अँध्यारो साँझ परिसकेर पुगेको थियौँ। अन्त त्यहाँ पुगेपछि अब त्यही हो, यताउति मिलाउने, बस्ने है। अनि अब स्क्रिप्टहरू सबै पात्रहरूलाई दिने, बुझाउने, भोलि कसको सेड्युल छ, त्यो सबै कुरा भयो। चिसो पनि त्यत्रो लागेन, त्यत्तिको चाहिँ लागेन है हामीलाई, किनभने त्यो एक्साइटमेन्ट थियो नि त। अनि त्यहाँ गयौँ, खानासाना खायौँ है, बेलुका सुत्यौँ। बिहान एकदमै छिटो उठ्नुपर्ने सुटिङको सेड्युल त्यस्तै हुन्छ, तपाईँलाई थाहा छ है। अनि हामीले चाहिँ अब त्यो राति पुगेकोले गर्दाखेरि त्यहाँनिर त्यस्तो चिसो फिल पनि भएन है, गएर सुतिहाल्यो। बिहान छिटो उठ्नुपर्ने, उठ्ने बित्तिकै मैले है स्क्रिप्टहरू मिलाउनु थालेँ, कसको के छ, डायलगहरू सबै दिनु थालेँ, मेकअपहरू हेर्नु थालेँ। त्यहाँदेखि चाहिँ बाहिर यस्तो दरवाजा खोलेर हेरेको त यस्तो डरलाग्दो हिउँ परेको।